नमस्कार, आज हामी पुनः फेरि एकचोटि ब्रह्मपवित्र कसरी बनाउने भन्ने तर्फ अगाडि बढेका छौँ। यो कुशलाई बटारेर मैले यति तयारी गरिसकेको छु। यो बटार्न सामान्यतया सबैले जानिन्छ। अनि त्यसपछि यहाँ बराबरीमा यो कुशलाई मैले यहाँ यसरी दुईटा बनाउँछु यसलाई। अनि त्यसपछि ब्रह्मपवित्र बनाउनको लागि यो कुशलाई मैले यहाँ बङ्गाउँछु। यसरी बङ्गाइसकेपछि यहाँ यो आकृति बन्छ। अनि त्यसपछि यो यतापट्टिको भागबाट यतापट्टिको यो कुशलाई यसरी तान्छु। यो तानिसकेपछि यतापट्टि जुन यो भाग बन्छ यसबाट भित्र हात छिराएर यताबाट यो तलको कुशलाई मैले माथि तान्छु। हेर्दै जानु होला। माथि यो समातेर अब मैले माथि तानिसकेपछि माथि यसरी जुन माथि शिखा बन्छ यो चाहिँ औँठीको एउटा आकृति शिखा बन्छ। यहाँ यो कस्नुपर्छ, राम्रोसँग कसिएन भनेदेखि राम्रो हुँदैन। त्यसैले पनि यसलाई मैले कस्ने जमर्को गरिरहेको छु। यति यहाँ बनिसकेपछि अब यहाँ तल यो एउटा एउटा लिने छुट्टा छुट्टै यो एउटालाई लिएर फेरि एउटा पवित्र बनाउने। यहाँ एउटा पवित्र बनाउँदैछु म। यहाँ पवित्र तयारी भइसकेको छ। अब यसै गरी यतापट्टि पवित्र भइसकेपछि यतापट्टिकोलाई नि त्यसै गरी पवित्र बनाउने, यतापट्टि नि पवित्र बनाउने, यतापट्टि नि यसरी पवित्र बनाइसकेपछि यो धेरै ठुलो नहोस् भनेर अलि टाइट बनाउने प्रयास गरिरहेको छु। हातमा लगाउन पनि सहज हुनु पर्यो, त्यसको लागि सानो बनाउने प्रयास हो। यसरी दुईटा पवित्र दुईटामा छुट्टा छुट्टै भइसकेपछि फेरि यो जोडेर एउटा पवित्र फेरि यहाँ बनाउँदैछु म। यो बनाउनु पर्छ। यसरी बनाइसकेपछि अन्तिममा यसको यो आकृति निस्किन्छ। भनेको यहाँदेखि यहाँसम्म गर्दा जम्मा 7वटा पवित्र बनि रहेको यो कुशको ब्रह्मपवित्र यसरी तयारी हुन्छ। यसलाई अन्त्यमा यहाँ चुडाइन्छ। हस् त, धन्यवाद।